कि हुन्न फेरि मलाई त्यो कुरा पनि डाउट छ फेरि। तपाईँ लाइभ हेर्नुहुन्छ?
होइन, तपाईँले चाहिँ हेर्छ, तपाईँले चाहिँ हेर्छ।
मैले त हेर्छु, मैले हेर्छु।
सुन न ब्रदर, साइलेन्ट किलर ब्रदर, जतिखेर तिमीहरू थिएन नि, जतिखेर
के प्रमाण छ तपाईँले हेर्छ भनेर? तपाईँले हेर्छ भनेर के प्रमाण छ?
छ, प्रमाणहरू छ नि त, प्रमाणको कुरा गर्नु
तिमीहरू थिएन नि त्यतिखेर नि हामीहरू छौँ क्या, त्योभन्दा अगाडिदेखि हामीहरू छौँ क्या।
हामीले पनि हेरेको त्यहाँनिर नेम्बर हाट हेर्नु लगाऊ, फुल फालेको हेर्नु लगाऊ आइडललाई।
अरे यार
आइडलले के भनेको थियो? पछिबाट मलाई चाहिँ एकदमै धम्की आएको छ होइन, मलाई यस्तो
हँसाउँछ यार केटाहरूले।
होइन साइलेन्ट, एकैछिन म एकैछिन बोल्छु, एकैछिन बोल्छु।
आफूले मैले जसलाई राम्रो सोचेको थिएँ जसलाई न
तपाईँहरूको धेरै कुरा सुने होइन, आज सबैभन्दा धेरै एउटा मेन इस्युमा निक्लेको रहेछ केबल नेपालको फोटो राखेर के भन्ने त्यो भाषा ठोकिरहेको थिएँ है। केबल नेपालसँग चित्त नबुझेको भए केबल नेपालको बारेमा बोल्ने हो क्या, उसको श्रीमतीको फोटो ल्याएर राख्ने होइन क्या।
हो त्यही भनेको दाइ क्या, मेन पोइन्ट त्यही हो क्या दाइ।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ म विरोध गर्छु। चित्त बुझ्दैन उसलाई भन, उसलाई भन, श्रीमतीको फोटो ल्याएर राख्ने काम नगर।
मैले पनि विरोध गर्छु दाइ, एकदम हजुरको कुरामा 100% सहमत। म ती केटाहरूलाई बोलाउनु होइन, तिनीहरूलाई मैले अहिले भन्छु, मैले पनि त्यही हो।
त्यो पनि कहाँ हो, उनीहरू आफ्नै फ्यामिली हो, आफ्नै फ्यामिली हो।
भोलि बिहान
केबल नेपालको जुन तिमीले भन्यौ नि, मलाई थाहा छैन, तिमीले साइलेन्ट तिमीले सुन्यौ सुनेन मलाई थाहा छैन, आइसक्यो आइसकेन तिमीलाई त्यो भिडियो थाहा छैन, मलाई चाहिँ आइसक्यो, मैले चाहिँ सुनेँ के भनेको छ केबल नेपालले भन्यो, सबै सुने, सबै सुनेछु मैले है।
सही कुरा दाइ, मलाई आएको छैन दाइ होइन, मलाई आएको छैन दाइ होइन, मलाई त्यो नआओस्, मलाई कसैले नपठाओस् होइन। तर म के भन्छु भन्दा दाइ, मबाट पनि गल्ती हुन्छ।
सन्तोष दाईको कुरा सुन न एकछिन, साइलेन्ट किलर दाईको पनि कुरा सुन न एकछिन,
जिब्रो चपाएर नबोल न, तिमीलाई सबै कुरा थाहा छ, तिमीसँग भिडियो पनि आइसकेको छ, कुरा लुकाउनु पर्दैन क्या यार।
कस्तो कुरा गर्छौ तिमी यार, प्रमाण देखाउनु त, के कसरी आएको छ, कसले पठाएको छ मलाई?
अनि के अनि अब सन्तोष दाइले के भनेको थियो बुझ नि त त्यहाँ नभए।
त ठिक छ त, सन्तोष दाइको कुरा त सुन्ने काम गर नि त, तिमी चुप लागेर सुन नि
एकछिन है, एकछिन।
मैले सुनिरहेको छु त दाइ, दाइको कुरामा मैले हमा ह
त सन्तोष दाइको काम। बिचमा किन बोलेको त? तिमीले पनि त त्यतिखेर भनिरहेको थियो यार।
तिम्रो कुरा सबै सुनिरहेको छ त।
दाइको कुरामा मैले ह माथि ह मिलाएको छु। हो सही हो दाइ, हजुरले भनेको कुरा सही हो भनिरहेको छु त।
सन्तोष दाईको कुरा सुन न, म हामी सबै म्युट बसौँ त,
अनि
म्युट बस न, म्युट बस न एकछिन, हामी सबै म्युट बसौँ कि दाईको कुरा सुनौँ न एकछिन।
मैले के भनेको भने नि, श्रीमतीको फोटो राख्नु गलत हो, त्यो हुनु हुँदैन। कसैलाई चित्त बुझेको छैन, केबल नेपालले भनेको केबल नेपाललाई भन, श्रीमतीको फोटो राख्ने काम नगर। त्यो चाहिँ म मान्दिनँ, त्यो चाहिँ म विरोधै गर्छु। कहाँ कोसँग लड्नुपर्ने हो, कसलाई के भन्नुपर्ने हो त्यो म भन्छु। कसैलाई चित्त बुझ्दैन, कसैले नराम्रो बोलेको छ, कसैले अलिकति दायाँ बायाँ केही भन्यो, आफूसँग सहमत भएन, त्यसलाई भन्ने हो क्या, परिवारसँग जाने होइन त्यो। फेरि गएको को भने आफ्नै फ्यामिली हो। र मैले भिडियो पनि सबै हेरेँ, जति पनि त्यो भोइस रेकर्डिङ छ त्यो पनि हेरेँ मैले। म भनिदिन्छु अब भोइस रेकर्डिङमा के छ, साइलेन्ट भन्यो मैले सुनेको छैन भनेर, मलाई थाहा छैन, उसले सुन्यो सुनेन थाहा भएन मलाई। त्यहाँ के रहेछ भने
मेरो छोरो कसम, मेरो छोरो छ, मैले कसम सुनेको छैन दाइ, भगवान कसम। मैले मेरो 3 वर्षको छोरो छ, मैले सुनेको छैन, मसँग आएको छैन है दाइ, कसम भगवान कसम।
बुझेँ मैले, बुझेँ मैले, तिमीले सुन्यो सुनेन मलाई थाहा भएन, तर मैले चाहिँ सुनेँ त्यो भनेको मैले। त्यहाँ के रहेछ भनेदेखि मैले बुझेसम्म भनिदिन्छु है म। हुन त हामी एकदम गलत टाइमिङमा छौँ है, उता सुरेश लाइभमा छ, हामी यहाँ यता गफ गरेर बसिरहेको छौँ, टाइमिङ चाहिँ एकदम गलत हो। र पनि अब उठिहाल्यो बुढोमा। यति चाहिँ म के भन्छु भने केबल नेपालले एउटा कन्सर्न गरेर चाहिँ क्या, यसले आप ऐसा क्यों कर रही हो, अलिक बोल्दा अप्ठ्यारो हुन्छ यो शब्द, मेरो शब्द होइन, फेरि केबल नेपालले बोलेको शब्द है, क्यों ऐसा कर रही हो, इतना नेपाली लोग आपको सपोर्ट कर रहे हो, आप थोड़ा इधर से मतलब थोड़ा गुम होने की कोसिस कर रही है, ऐसा लग रहा है भन्ने त्यो तरिकाले एउटा कन्सर्न तरिकाले भनिरहेको छ क्या। सुरेशको हम बहुत प्यार करते हैं होइन, त्यो तरिकाले भनेको रहेछ। उसले भनेको कस्तो भने एउटा मायाले भनेको क्या, मायाले, एउटा प्यारले, अरू के के शब्द छ त्यसको लागि, त्यो तरिकाले भनेको रहेछ। तर उसले एक करोड सुरेशको पक्ष लिनु पनि त्यो पनि ठिक होइन, म त्यसमा पनि मलाई त्यो सहमत छैन म केबल नेपालको बारेमा। तर एक करोड माया गरेर उसले बोलेको रहेछ। भिडियो सबैलाई सायद आइसक्यो होला, को कोलाई साथीभाइहरूलाई आइसक्यो होला। एक करोड माया देखाएर चाहिँ उसले यता माया देखायो, तर यता माया देखाउँदाखेरि हामीले सन्दीप ब्लडमा के भन्छौँ भने अन्ली सुरेश अन्ली एलिया कहिले पनि नगर्नु, अलवेज गर्नु, सबैलाई फाइदा हुन्छ भनेको छौँ हामीले। जति पनि म ब्लडमा उठेको छु, अलवेज भएर उठ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अन्ली सुरेश अन्ली आलिया त्यहाँ चाहिँ गलत हुन्छ क्या। केबल नेपाल पनि कस्तो भने अलिकति अन्ली सुरेश तरिकाको देखियो क्या त्यहाँ। उसलाई चाहिँ बोल्न फेरि अलिक अप्ठ्यारो हुन्छ यो शब्दहरू, यसले छोड्छ कि भन्ने खालको कुरो छ क्या उसको, त्यो कन्सर्न त्यो तरिकाले बोलेको छ क्या, अलिक मिलाएर बुझ्नु तपाईँहरू। अनि त्यो हुँदा चाहिँ अलिकति गलत भइन्छ कि। छ तिनवटा भिडियो छ, भिडियो होइन भोइस टाइप तिनवटा छ। त्यो तरिकाले बोल्दाखेरि चाहिँ सायद यति साह्रो पनि किन हाइपर हुनु भन्ने जस्तो मलाई चाहिँ लाग्यो है त्यो भिडियो सुन्दाखेरि, अडियो सुन्दाखेरि, सरी, अलिकति थोरै हाइपर भएर पनि बोलेछ। तर उसले के भने त्यो दुइटा जोडी टुट्ला कि भनेर त्यो तरिकाले बोलेको क्या उसले, मैले चाहिँ त्यो तरिकाले बुझेँ। साइलेन्ट पनि पठाइदिउँ होला त्यो भिडियो। त्यस्तो गाली कहाँ दिएको छ यार, गाली दियो आइडललाई भनेछ, गाली दिएकै छैन क्या त्यहाँ,
दाइ पठाइदिनु होइन, कसम मैले सुनेको छैन होइन।
गाली दिएकै छैन क्या, त्यत्तिकै हावामा अफवाह फैलाएर गाली दियो गाली दियो, गाली कहाँ दिएको छ उसले?
सन्तोष दाई, हामी रिसाएको होइन कि उसको फ्यामिलीको फोटो टाँगे उहाँले मात्रै दुःख पुगाएको।
यस्तो गोइठेटी तिमीलाई एउटा कुरा भनौँ, फोटो राखेर त गाली गलौज त दिएको थिएन नि त, फोटो मात्रै राखेको थियो,
अनि उसले त्यसो भन्दैमा श्रीमतीको फोटो ल्याउने होइन नि त त्यहाँ।
किन छैन?
गाली गलौज त गरेको थिएन नि त।
दिउ दिउ उयो रेकर्डिङ दिउ। हामी छैन त्यहाँ।
उसको बुढीलाई गाली गरेको थियो। अरे यार म सुरुदेखि त्यही छु यार ब्रदर यार।
कस्तो फेरि साइलेन्टले के भने गाली दिएको छैन भनेर,
धेरै उयो नगर है, धेरै।
अरे यार
अरे यो
गाली दिएको छैन, केवल नेपाललाई गाली दिएको छैन,
सन्तोष दाईको कुरा सिद्धिन देऊ न यार।
केवललाई त दिएको छ भने कि उसको बुढीलाई दिएको छैन नि त।
गाली दिएको छैन,
केवललाई त उसले त्यो हाम्रो MP14ले पनि दह्रो गाली गरेको थियो, सबैले गाली गरेको छ। मैले भनिरहेको छु, मैले त्यहाँ तपाईँले कतिको कमेन्ट देख्नु भएको छ होइन, मैले यो गर्नु फोटो राखेर कसैको फोटो राखेर चाहिँ ठोक्नु गलत हो भनेर कमेन्ट गरेको लियोले देखेको छ कि छैन ल भन्नु त। त्यहाँ मैले म्यासेज गरेको थिएँ कि
म त्यहाँ गएकै थिएन होइन। यस्तो हो नि त ब्रो, मेरो बोलेको सुने।
सिधै गएर केवल नेपाललाई भन्ने हो क्या, केवल नेपाल किन यसो गरेको भनेको ब्लडमा खोलेर गाली किन दिने यार?
हो। तपाईँ अहिले पोइन्टमा आउनुभयो। उसको जस्तै म भोलि बिहान म पनि बोल्छु ब्रोडमा, भोलि बिहान मेरो पनि म काम गर्दै जाँदा गलत हुन्छु, तर मैले गलत गरेँ भनेर मेरो परिवारलाई ठोक्ने होइन नि त दाइ। मैले गलत गरेको छु भने मलाई बोलाएर बुझाउनुहोस् क्या।
एक्ज्याक्टली मैले यही भनेको, एक्ज्याक्टली मैले भनेको यही कुरा हो।
म त भाइ है, तैँले यो गलत गरिस् है, तैँले यो बोल्नु हुन्थेन, तैँले यो गलत गरिस्, आगामी दिनमा यस्तो गल्ती नदिनुहोस् भन्नु पर्यो क्या। मेरो छोराको मेरो बुढीको दोष त छैन नि त्यहाँ, बोलेको त मैले हो नि। मैले यो कुरा पहिल्यैदेखि उठाइरहेको छु क्या। मैले बोलेको कुरालाई मेरो बुढीलाई मेरो छोराछोरीले नजोडाउनु साथीहरू, मैले त पहिल्यैदेखि भनेको। आज जुन केबल नेपालको बुढीको फोटो राखियो होइन, केबल नेपालको बुढीलाई यो एकदमै गलत छ। मैले त्यहाँ कमेन्ट पनि गरेको थिएँ, मैले जोइन गर साथीहरू भने मलाई जोइन गरेन होइन। मैले त्यहाँ जोइन गरेको भए मैले भन्थेँ यो कसैको पनि फोटो भिडियो नउठाऊ, फोटो भिडियो टाँगेर गाली गर्नु नराम्रो हो होइन। तर केबल नेपालसँग तिमीहरूको आपत्ति छ भने केबल नेपाल दाईलाई चाहिँ लाइभ सेयर गर, माथि बोलाऊ, के हो स्पष्टीकरण सोध होइन, चित्त बुझ्दा जवाफ माग। तर कसैको पनि परिवारमाथि यसरी लालछना लाउनु, एउटा चाहिँ लोग्नेले गरेको दोषमा चाहिँ जो छोराछोरी इनोसेन्ट छोराछोरी बुढीलाई आमा बाउलाई छुनु हुँदैन। भोलि बिहान म यसरी बोल्छु होइन, म बोल्दै गर्दा अहिले म भर्खरै गलत बोलाउँला, तर मैले गलत बोलेँ भन्दैमा मेरो चाहिँ छोरोलाई ल्याएर तपाईँले बुढीलाई ल्याएर छोड्नु त गलत हो नि त। मैले पनि भन्न खोजेको दाइ यही हो क्या, मैले गलत बोलेको छैन क्या दाइ, म पनि यसको पहिल्यैदेखि विरोध गरिरहेको छु क्या दाइ। यसरी फोटो भिडियो उठाउनु, फोटो राखेर ठोक्नु, अनि एक अर्कोमा स्ट्याटस राखेर आरोप प्रत्यारोप गर्नु यो गलत हो क्या। यो कहिले पनि नेभर स्टप दाइ, कहिले पनि स्टप हुँदैन यस्तो हो भन्ने कुरा।
त्यो पनि आफ्नै फ्यामिलीमा, आफ्नै फ्यामिलीमा त्यो पनि
त्यो तिनीहरूले गाली गरेको, त्यो तिनीहरू गाली गर्ने भनेको तिनीहरू भनेको त्यो के कुकुर हो कि हड्डी फ्याल्छ नि, हड्डी फ्यालिने कुकुरहरू पुर्कुच्छ नि, ठोक्नुपर्छ दाइ त्यो
होइन, नभनौँ त्यो, नभनौँ,
Lucky
खापीहरूलाई क्या।
आफ्नै साथीभाइ हुँदैन हुँदैन, बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन, आफ्नै साथी हो।
lucky lucky please one sided कुरा नगर्नु के, हामी न्युट्रलमा रहेर कुरा गर्नुपर्छ के, न्युट्रलमा रहेर कुरा गर्नुपर्छ। सपोर्ट दुईजनालाई पनि छ।
यो होइन, कसले भनेको हड्डी राखेर कुकुर भनेर कसले भनेको?
मैले सुजेश दाईलाई पनि माया गर्छु, मैले कुनै दिनमा सुजेश दाईलाई फोटो राखेर बर्थडे विस गरेको मान्छे पनि मै हो होइन।
कसले भनेको?
अनि मैले फिटमाया दिदीकोसँग त म अहिलेसम्म बोलेको पनि छैन होइन। तर मैले कसैको पनि वान साइडेड भएर कुरा गर्दिनँ, म दुवै पक्षको लागि कुरा गर्छु क्या। किनभने यहाँ गल्ती मान्छेबाट हुन्छ, मान्छे हुने गल्ती भनेकै मान्छेबाट हुने हो क्या। हामी भगवान् त होइन नि यार, गल्ती हुन्छ, काम गर्दै जाँदा गल्ती हुन्छ, बोल्ने मान्छेको गल्ती हुन्छ। तर वान पक्ष लाएर वान साइडेड लाएर डिसिजन नगरौँ। कुरा भनेको दुई पक्ष सुन्नुपर्छ क्या। यहाँ भनेको अघि त्यो हाम्रो मलेसियाको साथीहरूले कुरा गरे वान साइडेड, अहिले तपाईँहरूले कुरा गर्नुभयो वान साइडेड। यो भनेको निरन्तर तपाईँहरू पनि गलत, उनीहरू पनि गलत। मैले तपाईँलाई पनि सही भन्दिनँ, उनीहरूलाई पनि सही भन्दिनँ, तपाईँ दुईजनै गलत हुनुहुन्छ। किनभने एक पक्ष लाएर कुराहरू कहिले पनि नगरौँ क्या साथीहरू, यसले समस्याको समाधान कहिले पनि गर्दैन क्या।
आखिर सधैँभरि कन्ट्रोभर्सीको कन्ट्रोभर्सी गर्ने भने त गरौँ होइन। मलाई पनि त्यो स्ट्याटस लेख्न आउँछ, मलाई पनि ठोक्न आउँछ, त्यस्तो कुराहरू नगरौँ। म फेरि कसैको पनि म भनेको सुरेश र एलिया बाहेक अरू कसैले पनि मान्दिनँ। मैले रेस्पेक्ट गर्छु, मैले सुजेश दाईलाई पनि रेस्पेक्ट गर्छु, अरूहरूलाई पनि गर्छु होइन। उहाँहरूको राम्रो कामको लागि म सधैँ प्रशंसा गर्छु। तर वान साइडेड लाएर एक हातले ताली कहिले पनि बज्दैन, एक ओरो रोड कहिले पनि पाक्दैन साथीहरू। एकतिरको कुरा सुनेर कहिले पनि निचोडमा समस्याको समाधान र सत्यता थाहा हुँदैन।
ल ल ल ल ठिक छ, साइलेन्ट किलर ल ठिक छ है, ठिक छ।
यस्तो हो के अरे
त्यसो भए आज भर्रा सुन सुन न, भर्राति सुन दलियो एकछिन एकछिन के भन्छ सुनिरहेको छ, एकछिन दलियो, एकछिन एकछिन।
साइलेन्ट किलर ब्रो, मैले के भनिरहेको छु भनेपछि होइन, मैले बोलेको सुनिरहेको छ कि नै?
तिनीहरूले त जति गर्नु थियो तिनीहरूले गरिसक्यो है, तिनीहरूलाई अब सम्झाउनु पर्यो हामीहरूले होइन त? ठिक छ, आज हामी पनि दुई तिनवटा फोटो उठाएर हामी पनि ठोक्छौँ, भोलि बिहान आएर सम्झाउनु तिमीहरू, हुन्छ हुँदैन?
अरे यार कस्तो कुरा गर्छौ यार, मैले यो फोटो भिडियो उठाउनु सही हो भनिरहेको छु र भने के उनीहरूले जे गर्यो गलत गर्यो। अब उनीहरू भेडा भयो, उनीहरूले गलत गर्यो, उनीहरूले राम्रो काम ऊ चोर भयो भनेमा हामी पनि चोर हुनुपर्ने पर्छ, उनीहरू फटा भयो भने हामी पनि फटा हुनुपर्ने भन्ने छ र भने।
राजा
यस्तो हो कि यहाँ सुन
अरे हामीमा अलिकति
चोरलाई समात्नको लागि चोर जस्तै दिमाग लाउनु पर्छ नि त।
न, यो काम उनीहरूले गरेको हो कि यार साइलेन्ट किलर ब्रो है, यहाँ सुन त, यो काम उनीहरूले गरेको हो कि हाम्रो त रियाक्सन मात्र हो कि यो भनेको है।
राइट।
यस्तो यस्तो हुन्छ, यस्तो लियो ब्रदर होइन, यो चाहिँ होइन,
हामीले त गरेको छैन नि। तिमीले कहिले देखेको छौ मैले आफै लाइभ खोलेर होइन, आफै लाइभ खोलेर मैले कहिले यो यस्तो कामहरू गरेको देखेको छ तिमीले?
यहाँ सुन न ब्रदर, म के भन्छु भन्दा
तिमी मलाई यहाँ सुन, यहाँ सुन, यहाँ सुन है, यहाँ सुन त एकछिन, यहाँ सुन न। तिमीले उता जोइन जोइन भन्यो, तिमीलाई नतान्नुको कारण के हो?
भन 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 सुन,
उनीहरूले कन्ट्रोभर्सी नै चाहिएको हो नि त, डेली त्यस्तै चाहिएको होइन, नत्र जोइन गर्थ्यो नि त। मैले गरेन तिमीलाई जोइन
यस्तो हुन्छ के ब्रदर, इँटाको जवाफ पत्थरले नै दिनुपर्छ भन्ने छैन के। कतिपय ठाउँमा इँटाको जवाफ फुलले दिँदा पनि राम्रो हुन्छ होला नि त। कसैले एक्सनको रिएक्सन गर्दैमा उसले चाहिँ ढुङ्गाले हान्यो, मैले चाहिँ इँटाले हानेरै राम्रो हुन्छ भन्ने पनि छ।
छैन यार, सरी है, सरी त्यसको लागि चाहिँ सरी है। मेरो चाहिँ के छ भने टिट फर ट्याटवाला मान्छे है म चाहिँ, सरी त्यसको लागि है। मेरो उसमा इँटाले
भन्नु
एकैछिन।
हान्छ भने फुलले हान्ने चलन मेरो छैन है, सरी त्यसको लागि।
ठिक हो, ठिक हो, त्यस्तै हो।
मिस्टरले म एक क्वेसन है, यहाँ सुन,
होइन, म सबैको विचारलाई सम्मान गर्छु। म त के भन्छु भन्दा साथी साथी नलडौँ होइन, हामी एउटै फ्यामिलीको मान्छे हो।
म बोलेको सुनिरहेछ साथीहरू?
तर के भन्छ, म जाँदा जाँदै के भन्छु भन्दा होइन, माया गर्ने हाम्रो सुरेश एलियालाई हो होइन।
होइन होइन, सुन त
यसरी चाहिँ हाम्रो केबल दाईलाई म त्यस्तो त सोच्दिनँ होइन, तर केबल दाईले त्यस्तो किसिमको मेसेज गर्नुभएको पनि लाग्दैन, बिलिभ गर्दिनँ होइन।
म बोलेको सुनेको छैन कि के हो? एक्लै
तर कसैले पनि आइडललाई चाहिँ यस्तो धम्कीको भाषा प्रयोग चाहिँ नगर्नु होला होइन। अब साथी साथी मिलेर जानुपर्छ, म त केही भन्दिनँ।
म बोलेको सुनिरहेछ?
सुनेछ ब्रदर, सुनेछ।
होइन होइन, म एउटा क्वेसन, यो व्यक्तिगत होइन कि यो जुन अडियो लिक भयो नि, यो के उद्देश्यले चाहिँ लिक गरेको आइडलहरूलाई क्या? मैले क्वेसन त आइडललाई हो, अरू कसैलाई के उद्देश्यले भाइ भाइ लडोस् भनेर
यस्तो म यसमा के भन्छु भन्दा होइन, मैले अब विगतमा सुनेको पनि थिएँ होइन।
होइन। मेरो क्वेसन यति मात्रै हो। म चाहिँ केबल नेपाललाई पनि ठोक्छु, म चाहिँ सबलाई ठोक्छु होइन, तर यो हामीहरूलाई के उद्देश्यको लागि, के प्राप्तिको लागि हो क्या?
यस्तो मेरो आफ्नो पर्सनल भ्यू भन्छु ल, यसमा मैले पर्सनल भ्यू, मेरो आफ्नो पर्सनल मेरो ओपिनियन भन्छु होइन। यसमा यो भोइस लिक हुनु चाहिँ समग्रमा गलतै ठान्छु होइन। यसरी यो भोइस एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, अर्कोमा अर्को, अर्कोमा अर्को भयो भने यो गलत हुन्छ क्या। जस्तै हामी सानो सानोमा पनि होइन, एउटा हामी गेम खेल
चिक्ने यहाँ म चाहिँ भाइ भाइ भाइलाई चिक्ने यहाँ झगडा लगाएर के चिक्ने उद्देश्य के को लागि हो यो सबै भएको छ? यहाँ हामी नेपाली नेपालीलाई लडाउने चिक्ने हामी दाजुभाइमा चाहिँ यहाँ फाइट खेल्नुपर्ने के को लागि, के पाउँछ त?
अपलोड यहाँ सुन न, यस्तो म के भन्छु भन्दाखेरिमा होइन, अब हामी पहिला सानोमा एउटा गेम खेल्थ्यौँ नि, मैले 50 जना स्टुडेन्ट हुन्थ्यो भन्यो, लास्टमा त्यो 50औँ पुग्दा थ्यामे हुन्थ्यो होइन। यहाँ कुन इन्टेन्सनले यो भोइस लिक गरियो, यसमा म पनि घोर आपत्ति गर्छु होइन। यस्तो यस्तो सानो कुराहरू भोइस लिक गरेर फ्यामिलीभित्र कन्ट्रोभर्सी गर्नु चाहिँ गलत हो होइन। होला होइन, कसैले चाहिँ त्यो भोइस लिक गर्यो होला, के भन्छ भने भोइस मेसेज पठायो होला होइन, त्यो पठाएर धम्की दिने मान्छे पनि गलत हो है। र भोइस लिक पनि गर्नु हुँदैन। भोलि बिहान चाहिँ एउटा ठुलो फ्यामिली छ, 1000 जनाको फ्यामिली छ, 1000 जनाले आफ्नो आफ्नो भ्यू चाहिँ राख्ला होइन, आफ्नो आफ्नो ओपिनियन राख्ला, आफू आफ्नो विचारहरू राख्ला होइन। तर म यति भन्दै गर्दा यो धम्कीको भाषा प्रयोग नगर के साथी, कसैले पनि आइडललाई म भन्छु तिमीहरूलाई चित्त बुझ्दैन भने राम्रो तरिकाले, मैले एलियालाई चित्त, कुनै एलियाको हेबिट मन परेन, सुरेशको हेबिट मन परेन, सुरेशले गरेको हरकत मन परेन, एलियाले गरेको व्यवहार मन परेन भने मैले उनीहरूलाई सबै भाषामा के गर्न खोजेको तिमीहरू होइन, तिमीहरूको आज दिन प्रतिदिन यस्तो किसिमको हरकतहरू हुँदैछ, मैले सबै भाषामा राख्छु। तर थर्काएर अलिकति धम्काएर कसैले पनि प्रयोग नगर। यदि त्यो भाषाहरू राम्रो भाषामा पनि उनीहरूले चाहिँ सजेस्ट गर्दा गर्दै उनीहरूले सरसल्लाह दिँदै गर्दाखेरि पनि त्यो भोइस क्लिप लिक हुन्छ भने त्यो राम्रो कुरा होइन है। यसरी अब म यहाँ बोल्दै गर्छु, मैले कुनै पनि अब मन मिल्ने मान्छेसँग वाट्सएपमा कुरा गरौँला अथवा मैले कसैलाई चाहिँ यहाँ त्यो टिकटकमा धम्की दिउँला, तर यसरी चाहिँ भोइस क्लिप लिक चाहिँ गर्नु चाहिँ गलत हो होइन। तर धम्की दिनु पनि गलत हो है। यहाँ दुइटै गल्ती छ, धम्की दिनु पनि गलत छ, वाट्सएपको त्यो धम्की बाहिर लिक गर्नु पनि गलत छ। म कसैलाई पनि राम्रो भन्दिनँ। हाम्रो केबल नेपाल दाईले चाहिँ धम्की दिएको छ भने दाई पनि गलत छ, र दाईले धम्की दिएको छ कुराहरू चाहिँ बाहिर चाहिँ वाट्सएपमा ल्याएर यो विभिन्न फ्यामिलीमा चाहिँ फैलाएको छ, यो पनि गलत हो। र आगामी दिनमा धम्की दिन पनि बन्द गरौँ, धम्की दिएको कुराहरूलाई चाहिँ वाट्सएपमा ल्याउन पनि बन्द गरौँ। यो कन्ट्रोभर्सी स्टाफ हुन्छ। र जाँदा जाँदै म के भन्छु भन्दा यो स्ट्याटसमा चाहिँ यो के भन्छ जुवारी खेल्ने काम पनि बन्द गरौँ है साथीहरू, प्लिज। यो भन्छु म। मैले आज 3 जनाको स्ट्याटस देखेको थिएँ, हाम्रो जिते दाईको, त्यसपछि फिटमाया दिदीको र एभरग्रिनको दुईजना। यो चाहिँ राम्रो होइन है, कदापि राम्रो होइन, प्लिज। यो राम्रो तपाईँहरूको स्ट्याटसले फ्यामिलीलाई राम्रो गर्दैन। हाम्रो जित दाई तपाईँले स्ट्याटस लेख्नुभयो, तपाईँको त्यो रियाक्सनमा चाहिँ प्रतिक्रियामा फिटमाया दिदीले लेख्नुभयो, फिटमाया दिदीको रियाक्सनमा हाम्रो एभरग्रिन सरले लेख्नुभयो, दुईवटा स्ट्याटस लेख्नु भएको छ। कसैलाई देवत्वकरण गरेर कसैलाई राक्षसीकरण गर्ने तपाईँको राइट पनि छैन होइन। त्यही हुनाले प्लिज हामीले मानेको सुरेश र एलियालाई हो, हामीले मान्नुपर्ने आइडल सुरेश र एलिया हो। कसैलाई घोचपेच गर्न बन्द गरौँ कि यार। हामीले यहाँ के पाउँछौँ यार? हाम्रो यहाँ स्मोकिङ जोनले हाम्रो कट MP40 lucky, मैले के पाएको छु? मैले अहिले 1 घन्टा बोलेँ, मैले के पाएको छु? मलाई यहाँ 5000 रुपियाँ आएको छ। मैले पाल्नुपर्ने मेरो छोरा छ, मेरो बुढी छ। भोलि बिहान मैले काम नगरे त मेरो यो टिकटकमा करार त मेरो बुढी छोराछोरी पाल्दिनँ होला नि त। साथी साथी झैझगडा नगरौँ, हामी नेपाली हो, मिलेर जाउँ होइन। यो टिकटकमा झगडा गरेर टाइम वेस्ट नगरौँ, समयको महत्त्व बुझौँ होइन। समय जस्तो बलवान, समय जस्तो केही पनि छैन, समयलाई चिन्नुपर्छ साथीहरू होइन। आजको दिनमा समयलाई चिन्न सकेन भने भोलि पछुताउनुको विकल्प रहँदैन होइन। समय जस्तो महत्त्व, समय जस्तो बलवान केही पनि हुँदैन। यो अमूल्य समय खेर नफालौँ के, यो टिकटकमा आएर झैझगडा गरेर आफ्नो अमूल्य समय होइन खेर नफालौँ प्लिज। झैझगडा स्टप गर यार, मा कसम यार, म त डिप्रेसनमा जान लागेर, म त अब यस्तै गऱ्यो भने म भोलि पर्सितिर टिकटक डिलिट गरेर म आउँदा पनि आउँदिनँ। जेसुकै गर म्यान, तिमीले यार मरे मर बाँचे बाँचे यार, लास्टै तनाव हुन लागिसक्यो।
यो झगडा बन्द गर्ने हो भने फिटमायालाई भन्नु है, फिटमाया र
यहाँ नगर्ने ब्रदर यार,
मेरा कुछ भी नहीं है।
यस अनि त्यसको चम्चाहरूलाई ब्रो, चम्चाहरू हड्डी चम्चाहरूलाई।
यार एकजनालाई नगर।
सबभन्दा पहिला फिटमायालाई बन्द गर त्यो।
सन पनि बोल न।
रोशन भाई का
सन आज सन पनि बोल केही।
अंसारी का है कि रोशन का?
माथि आइहाल्यो, के बोल न सन पनि।
होइन, कसले कसलाई ठोकेको मलाई यो नै थाहा छैन कि म सुनेर बसिरहेको छु कि बुझ्दैछु के कसले कसलाई ठोकेको भन्ने कुरा दाइ।
मलाई ठोक्यो क्या यहाँ मिस्टर सन भन्ने मान्छेले मलाई ठोक्यो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।